कतै तपाई उच्च शिक्षा अध्ययनका लागि विदेश जान लाग्नु भएको त छैन? यदि जाँदै हुनुहुन्छ भने सचेत रहनुहोला। जर्मनी, अस्ट्रेलिया र दक्षिण अफ्रिका लगायत कतिपय मुलुकका विश्वविद्यालयहरूले नेपाली विद्यार्थी भर्ना गर्नुअघि उनीहरू पढेको नेपाली शैक्षिक संस्थाको गुणस्तर सुनिश्चितता प्रमाणपत्र क्यूएए खोज्न थालेका छन्।
नेपालका जुनसुकै शैक्षिक संस्था अध्ययन गरेर भए पनि उच्च शिक्षाका लागि विदेश जान मरिहत्ते गर्ने प्रवृत्ति छ। तर विदेशी विश्वविद्यालयहरूले भर्ना लिनुअघि विद्यार्थीले पढेको शैक्षिक संस्था गुणस्तर सुनिश्चितता प्रमाणपत्र लिए नलिएको यकिन गर्न थालेपछि भने होस पुर्याउनु पर्ने भएको छ। यसै साता जर्मनी, अस्ट्रेलिया, दक्षिण अफ्रिका लगायत कतिपय देशका विश्वविद्यालयहरूले नेपालको विश्वविद्यालय अनुदान आयोगमा चिठी नै पठाएर गुणस्तर सुनिश्चितता भए नभएको जानकारी माग गरेका छन्।
हामीलाई अहिले जर्मनबाट होइन, अस्ट्रेलियाबाट आइरहेछ र केही क्याम्पसहरू जो विदेशी विश्वविद्यालय अन्तर्गत सञ्चालित छन् उनीहरूलाई पनि प्रेसर के दिइरहेछ भने तिमीहरू आफ्नो देशमा क्युए चाहिँ प्राप्त गर भन्ने प्रेसर पनि दिइरहेछ। उनीहरूले यिनीहरू क्वालिटी एसुरेन्स गरेको, क्वालिटी एक्रेडिटेसन भएको क्याम्पसमा पढेको हो कि होइन भन्ने कुरा भेरिफाई गर्न खोज्नुको मतलब के हो? त्यो भन्नुको मतलब के हो भने यिनीहरू क्वालिटी भएको क्याम्पसहरूबाट पढेर आएका हुन् कि होइनन् र त्यो अनुसारले उनीहरूले भर्ना गर्ने नगर्ने निर्णय गर्ने सम्भावना बलियो भयो नि त। अब
आयोगका अनुसार मुलुकका 11वटा विश्वविद्यालयका 1422 क्याम्पसमध्ये जम्मा 30वटा क्याम्पसले मात्र गुणस्तर सुनिश्चितता प्रमाणपत्र पाएका छन्। त्यस्तै त्रिभुवन र काठमाडौँ विश्वविद्यालयका 6वटा विभागको गुणस्तर सुनिश्चितता भएको छ। त्यसैगरी 14वटा क्याम्पस गुणस्तर सुनिश्चितता प्राप्तिका लागि प्रक्रियामा छन्। विदेशी विश्वविद्यालयको सम्बन्धनमा नेपालमा सञ्चालित कलेजहरूलाई समेत गुणस्तर सुनिश्चितता लिन सम्बन्धित विश्वविद्यालयले दबाब दिन थालेका छन्। तर अहिलेसम्म त्यस्ता संस्थामध्ये एउटाले मात्र सुनिश्चितता पाएको छ।
उनीहरूले चाहिँ सम्बन्धित देश जहाँ छ त्यहाँ पनि त क्वालिटी एसुरेन्स त गर्नुपर्ने, उनीहरूको युनिभर्सिटीको राम्रो होला, तर यहाँ पनि त त्यो क्वालिटी छ कि छैन, स्ट्यान्डर्डको छ कि छैन भन्ने कुरा उनीहरूले हेर्न खोजेको। उनीहरूलाई मतलब सम्बन्धन खारिज गर्ने भन्दा पनि उनीहरूलाई तिमीहरू यो नगरिकन उनीहरूको रिन्यू नगर्ने भयो कि विद्यार्थी पढेका क्याम्पसहरू क्युए प्राप्त हुन् कि होइनन् भनेर सोध्न थालेका छन्। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सबै क्याम्पसहरू अब अलिक गम्भीर भएर लाग्नु पर्यो।
शिक्षा मन्त्रालयका अनुसार उच्च शिक्षा अध्ययनका लागि वार्षिक 60,000 भन्दा बढी विद्यार्थीले नो अब्जेक्सन लेटर लिन्छन्। तर अब विदेशमा उच्च शिक्षा अध्ययनका लागि जाने विद्यार्थीले एक पटक सोच्नुपर्ने बेला आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।